हामीले गोली हान्ने हो त, जान दिनुहोस्।
हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। हामीलाई चाहिँ हामी किनभने हामीले पनि बाँच्न पाउनुपर्छ, हामी नेपाली नागरिक हो। उहाँ अहिले यो सरकारले चाहिँ हुँदा खानेको चाहिँ नि व्यवस्था गरिरहेछ, हुने खानेहरूको व्यवस्था गरिरहेछ, हुँदा खानेहरूको व्यवस्था गरेको छैन। त्यसैले हामी भनेको हुँदा खानेभित्र पर्ने हो। हामी भएपछि खाना पाउँछौँ, नभए खाना पाउँदैनौँ। कसरी गर्छौँ हामी? नभए रोडमा सुतिदिन्छौँ।
दर्शकवृन्द, यति बेला दृष्टिविहीनहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय प्रवेश गर्न लागिरहेका छन्। यहाँ आफ्ना मुद्दाहरू लिएर आएको पार्टी सभापति रवि लामिछानेले पनि हामीलाई नभेटेको, यहाँ महामन्त्रीले पनि नभेटेको भनेर उहाँहरू यति बेला यहाँ हेर्नुहोस्, उहाँहरूले आफ्ना पीडाहरू लिएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभएको छ। पार्टी कार्यालय घेराउ गर्नको लागि तयारी हुनुहुन्छ उहाँहरू।
पर्ला नि।
दर्शकवृन्द, यति बेला दृष्टिविहीनहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतिर दृष्टिविहीनहरू अगाडि बढिरहेको र पुलिसले पछाडि पेलिरहेको यो दृश्य हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य हेर्नुहोस्, उहाँले पछाडि धकेलिराख्नु भएको छ, तर उहाँहरू
मैले राखेको यहाँ कति बेला भयो? नदेख्नेलाई सक्ने भन्दा नसक्नेको कहिले सुन्नुहोस् न। खोइ त मन्त्रीज्यू, हाम्रो रवि दाई खोइ, हाम्रो बालेन शाह खोइ। मैले डोर्याएर कति दिन भइसक्यो, आज 10 दिन भइसक्यो।
रवि लामिछानेलाई भेट्न पाउनु भएन?
हामीले रवि लामिछाने भन्दा पनि एउटा पार्टीको केन्द्रीय सदस्य के अरे ज्वाला दिदी मात्रै आएर उहाँले चाहिँ हामीलाई एउटा केही सामान्य आश्वासन दिएर जानुभयो। अहिले रवि लामिछाने लगायत महामन्त्री विपिन आचार्य सर चाहिँ उहाँ यहाँ भेट्न आउँछु भनेर हामीलाई अहिलेसम्म पर्खाएर बस्नुभयो। तर उहाँको गाडी चाहिँ हामीले अब हामी आँखा देख्दैनौँ, अरूले भनेअनुसार चाहिँ गाडी उहाँको गइहाल्यो। तर हाम्रो चाहिँ अपमान भयो, हाम्रो अपमान भयो।
उहाँहरू त निस्किसक्नुभयो सबैजना,
हामी चाहिँ नेपाली नागरिक हो, उहाँहरू पनि हामीले नै हालेको भोटले चाहिँ उहाँहरू अगाडि बढ्नु भएको हो। तर उहाँहरूले हामीलाई अपमान किन गर्नुभयो भनेर हामी सोध्न चाहन्छौँ।
अब के गर्ने त तपाईँहरू भन्नुहोस् त?
अब हामी उहाँहरूले नै आन्दोलनलाई नै अगाडि बढाउन चाहनुहुन्छ भने हामी भोलिबाट चक्काजाम गराउँछौँ, अब प्रदर्शन गराउँछौँ, हामी भोलिदेखि चक्काजाम गराउँछौँ।
कस्तो खालको आन्दोलन गर्ने अब तपाईँहरू?
उहाँहरू यही गाडी चल्नै दिँदैनौँ।
यहाँहरूको माग चाहिँ के हो? ठ्याक्कै मुद्दामा भन्नु त, मुद्दा के हो तपाईँ?
मागहरू हामीले धेरैचोटि भनिसक्यौँ। हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। हामीलाई चाहिँ हामी किनभने हामीले पनि बाँच्न पाउनुपर्छ, हामी नेपाली नागरिक हो। उहाँ अहिले यो सरकारले चाहिँ हुँदा खानेको चाहिँ नि व्यवस्था गरिरहेछ, हुने खानेहरूको व्यवस्था गरिरहेछ, हुँदा खानेहरूको व्यवस्था गरेको छैन। त्यसैले हामी भनेको हुँदा खानेभित्र पर्ने हो। हामी भएपछि खाना पाउँछौँ, नभए खाना पाउँदैनौँ। त्यसले गर्दा हाम्रो चाहिँ धेरै कुराहरू उहाँहरूले अपमान गर्दै जानुभएको छ। यसो भयो भने भोलिबाट चाहिँ हाम्रो आन्दोलनको स्वरूप फेरिन्छ।
भनेपछि तपाईँहरू चक्काजाम गर्ने भोलिदेखि?
हामी भोलिदेखि चक्काजामै गराउँछौँ। उहाँहरूले नै हामीहरू उहाँहरू एउटा सत्तामा हुनुहुन्छ।
तपाईँहरू कति बजेदेखि यहाँ हुनुहुन्छ? तपाईँहरू कति बजेदेखि?
हामी 12 बजीदेखि यहीँ छौँ।
तपाईँको कुरा सुन्नुभयो सभापतिले?
उहाँ सभापतिज्यूले नै उहाँहरू हामीलाई भेट्नै चाहनु भएन भने त उहाँहरू त एउटा सत्तामा भएको पार्टी हो होइन?
सुन्नु भएन, खै त सभापति
सत्तामा भएको पार्टीले हामीलाई लत्ता हालेर हिँड्न मिल्छ त?
भित्र जाउँ के, भित्र जाउँ सबैजना, भित्र जाउँ के, सबैजना भित्र जाउँ।
मिलेन नि त।
यहाँ हुँदैन के, साथीहरू आउ त सबै।
खारा बासा लया छ हो, त्यो खोजेर यिनीहरूले गर्छन् भनेर भनेको छ क्या, त्यसो भने हो।
तर रवि र बालेनले पाइला चाहिँ गलत बाटोमा राख्छन् कि भनेर मैले घचघचाएको मात्रै हो भन्नु पनि हुन्छ नि फेरि।
राख्दैनन् यिनीहरूले, गलत बाटोमा राख्दैनन्। रवि बाउ भएर घर सम्हाल्छन्, बालेनले एक रुपियाँ खान पर्दैन। एउटा कबाडीले भनिरहेछ नि, बालेन के अरे बालेन हो सुकुम्बासी, त्यत्रो धन सम्पत्ति कहाँबाट आयो? सम्पत्ति कमाउने बेलामा बाटो बाटो चोर हिँडे जसरी हिँड्ने, बालेनको सम्पत्ति 70 रोपनी बिघा कहाँबाट आयो? बिघा त गनेर भ्याउँदैन होला त्यसले। म त भन्छु रास्वपालाई चाहिँ कसैले केही भन्यो भने मेरो गोलीमा मेरो यहाँ छातीमा रगत खाऊ अनि भनाऊ भन्ने हो। 5 वर्षमा चाहिँ यिनीहरूले केही गरे भने अनि ल बाउ भन्ने। फेरि यो छ नि, यो सुकुम्बासीले वाक्कै लगाइसके है सरापेर बाबु हेर यो रास्वपाले जित्यो नि पिर, नजित्यो नि औधी पिर है, जित्दैन कि भन्ने पिर, जित्या भोलिपल्ट झन् पिर आफूलाई है।
किन पिर लाग्यो तपाईँलाई?
किन पिर लाग्यो? फेरि यो भन्नेको मुहा मेख मार्न सक्दैनन् कि भनेर पिर लाग्यो। अब मेख मार्दैछन्, पैसा गर्नेहरूका दिन गएर बुढा बुढा मान्छेले हात मिलाएर यसो गरे नि ल बाल्ने तिमीहरूले।
कोही पैसा हुनेहरू मात्रै रास्वपामा सांसद जित्छन्, केन्द्रीय सदस्य जित्छन् भन्ने भाष्य निर्माण भएको छ।
पैसा हुनेहरूले मात्र पैसा त अलिअलि त हुनु परेको नि भने।
हिँड्ने जित्छन् त, मागेर हिँड्ने मान्छे सानैदेखि मागेर हिँड्ने हुन्छन्, ऊ त्यसरी बस्या हुन्छ। यो हर्क साम्ताङलाई त धरानका जनताले वाक्कै भइसकेर काठमाडौँ पठाइदिएका पनि।
रासोपाले पैसै माग्दैन र कसैसँग?
रास्वपाले लाग्ने पैसा त मागिहाल्छन् भने अब अहिले कर तिर्न परेन, सबै त चाहिन्छ भने कर तिर्न उ बेला पो 50,000 कर तिर्नेमा 25,000 तिरे हुन्थ्यो होला, अब अहिले नतिरे। रास्वपाले त बाउलाई पनि छोड्दैन क्या कुनै काममा नि।
अहिले त प्रचण्ड ओली लगायतका नेताहरू हामी एक्लै भयौँ भने ठुलो दुर्घटना हुन्छ मिलौँ भनेर फेरि मिल्न थाले पनि
मिले कठै बरा मिले बाहरू थरथर थरथर सुरुवाल मुतेर बस्छन्, मिल्न परेन।
डरले नै मिलेका हुन्।
डरले मिले त हो त नि, नत्र डर नभए मान्छे भए एक्लै हिँड्छ, एक्लै बस्न पर्दैन। किन मिले अहिले? मर्ने बेला भए मान्छे सम्पत्ति कुम्लिएको भए कति कुम्लिएको छ, छोछरी छैनन्। अब केपी बालाई त मैले के भनेको थियो भने बाबु, मैले यसो भनिदिएको थियो क्या, के भनेको थियो भने फेरि मलाई यहाँ गाली गर्न आउला यो मुर्दार मुर्दार। मैले केपी बालाई अब पहिला जेल पर्नु भयो, त्यहाँबाट प्रधानमन्त्री हुनुभयो, स्वास्नीसित गफ गर्न बस्न पातेन होला। अब बुढेसकालमा बुढा तपाईँ र हामी कहाँ गयौँ भन्दा यहाँ गयौँ बुढी भन्ने, यस्तो गऱ्यौँ बुढी गर्न नहुने हामीले यो अन्याय गऱ्यौँ भन्ने, घरमा बस्ने बुढाबुढी शीतलमा बस्ने मजाले गफ गर्ने। अब राजनीतिमा आउने होइन, बा भन्दा बा नमानेर बालनीति बिहा हो क्या।
बालेन सरकारलाई सुझाव के छ तपाईँको अब अन्तिममा?
बालेन सरकारलाई कसैको कुरा सुन्ने होइन, ढुङ्गा जस्तो अहिले जस्तो ढिक छौ बाबु त्यस्तै ढिक बनेर चाहिँ के अरे देशमा विकास गर, त्यही हो भन्ने बाबु। यो के अरे सुकुम्बासीलाई थानको लगाइदिन पर्यो, सुकुम्बासीलाई थानको लगाइदिनु पर्यो। त्यो पेस्तोल झिक्नेहरूलाई, पेस्तोल झिक्नेहरूलाई तिनीहरू घुराले पेस्तोल ल्याउन सक्दैनन्, कहाँबाट लिएर आए केबाट लिएर आए भनेर खोजी नीति गरेर तिनीहरूलाई जन्म कैद हालिदिनु। आज पेस्तोल लिएर आउनेले अस्ति उहाँ गणतन्त्रमा चोर छोडेर स्वास्नी मारेर छोडेर अहिले फेरि स्वास्नी माऱ्यो कि मारेन गएर गणतन्त्र प्रजातन्त्र यो केही तन्त्र भनेर यस्ता कैदीहरू छोड्ने पनि होइन, मान्छे मार्छन् कैदी छोडेर हुन्छ।
ल धन्यवाद। हजुर,
आमा एउटा कुरा ल्याएछ कि जरिमाना, यो अचाक्ली भयो भनेर विरोध गरिरहेको छन्, के तपाईँले के भन्नुहुन्छ?
यो अच्याकली चाहिँ यस्तो हो बाबु, यो अच्याकली भएन भने जताततै गाडी हिँडाएर मान्छे नि मारिदिने होइन। यो नेपालको सडकहरू पनि त्यस्तै बनाउनु पर्यो बाबु। हाम्रो घर अगाडि मात्रै चिप्ले सडक भएर भएन नि त, भयो। नियम चाहिँ ठिक छ, जसलाई नि हान्ने जे पनि गर्ने, ड्राइभरलाई पनि चेक गर्नु पर्यो, ट्याप खाएर गाँजा खाएर गाडी चलाउनु भएन, त्यसो हो नि त कुरा।
गरिब जनताले त्यत्रो पैसा तिर्न सक्छन् त अब?
जनताबाट कर धेरै उठाउने अनि सचिवालयमा मान्छे टन्नै भर्ने भन्ने भएको चाहिँ आएको छ के बाहिर।
हुँदैन त्यसरी कर उठाउन हुँदैन। कर किन लिने गरिब जनतासित, बेरोजगारी जनतासित कर लिने पनि होइन। त्यो त अब भनेर यसो ट्याक्क टुक्क थर्काउन नि पर्छ क्या, थर्काएन भने नि यिनीहरू जताडै हिँड्छन्, तर धेरै कर चाहिँ लिनु हुँदैन बिचराहरूलाई। के मान्छे हुँदैन भुत्रो कर लिनु?
अनि हिजो त अनि हर्क साम्पाङले दार्चुलामा पुल उद्घाटन गर्नुभएको छ, पुल बनाए मैले स्वतन्त्र गरेर भन्नुहुन्छ त।
ए बाबा पुल बना त बना त हो त, पुल नबना भनेको छ र पुल बनाएर राम्रो काम गरे, नराम्रो काम गरे होइन, राम्रो काम गरे, तर सरकारको जुन बेला नि खण्डन गरिरहन हुँदैन भन्न खोजेँ क्या मैले।
अनि तपाईँले राम्रो काम गर्नेलाई नि के के भन्नुहुन्छ त? अनि
जुन बेला नि यो सरकारलाई मात्रै गाली गर्नुहुन्छ,
सरकारको सबै पक्ष भयो भने त कहाँ हुन्छ त? विपक्षी त हुनु पर्यो नि होइन र?
विपक्ष हुन पर्छ। सरकारले केही गर्न खोज्यो भने, देशलाई घाटा लाउन खोज्यो भने, कतै केही गर्नु पर्यो भने हुन्छ, आफूलाई चित्त नबुझेको कुरा गर्न लाग्यो भने हुन्छ, होइन भने 24 घन्टा त्यही जुन बेला पनि भोट मागेदेखिको अहिले सांसद हुँदैन नि त्यही मान्छेलाई गाली गरिरहनु चाहिँ हुँदैन क्या बाबु।
भनेपछि सरकार सही बाटोमा छ अहिले?
अहिले सरकार सही बाटोमा छ, गलत बाटो हिँड्न लाग्यो भने फेरि गाली गरेर कराएर यहाँ सही बाटोमा ल्याउन पर्छ। यसै आँखा दुई तिहाईको बहुमत गाली गर्नु परेको पछि के आइदिएर गाली नगर्न।
तपाईँले गाली गर्नुहुन्छ?